कुरा राख्यो।
कुरा राख्दाखेरि
बोल्न
कुरा कहाँ राख्ने त?
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन।
यो हेर्दाखेरि यस्तो लुटे चाहिँ प्याक नदेखिने सिसी क्यामेरा भयो बाहिर लगेर हानिदिनु पर्ने यसलाई। खुट्टा सुट्टा भात दिएपछि नदेख्ने के राति चाहिँ बङ्गुरले हात दियो हुन्छ नि।
अब त संसारका मान्छेले चिनिसके त को कस्तो छ।
यस्तो नि हेर्नु त, यस्तो राम्रो यो हाम्रो नेपालको भाटभटेनी सुपर मार्केट जस्तो नमजाङ छ। सोच चाहिँ के हो?
बाहिरबाट हेर्दा राम्रो छ तर भित्र चाहिँ
हेर्दा पनि कहाँ यो यस्तो लुटे हेर्दा हेर्दा यसलाई तिमीले एक पन्च हान्यो भने ढलिहाल्थ्यो। किन डरायो तिमीहरू?
अब त
छैन, हामी बस्दैन, हामी आजै निस्किने हो बरु। हामी यहाँ नेपाल गए जाने हो, नत्र यहाँ बस्दैन हामी।
घरमा फोन गर्न दिँदैन भने घरमा फोन गर्दा आफ्नो आफन्तलाई फोन
मोबाइल चेक गर्छ यिनीहरूले।
होइन।
तपाईँको परिवारको
छिगुवान हान्थे 저기 천재 치고한 원 해요. 저기 뻔 여기 데리고 와서 뻔 이거 저기 들고 싶어요 하고 사진 한 대 제가 말 안 해요. मैले सबै त कुरा गरेको हो त।
त्यो कुरा अहिले पवन आएर कुटेको भनेर मात्रै
कुरा गाउने पिट्ने
त्यही त।
निकाल्नु त कानुनी त्यो मान्छे मर्डर केसमा हाल्नुपर्छ त अब है। यो मान्छे मार्ने मेन हतियारै यही हो। यो मान्छे अस्ति मलाई मार्न खोजिरहेको थियो।
बोलाएर कुन केस लगाएर नेपाल पठाउने विचार गरिरहेको छ।
मैले सक्दो त मेरो तर्फबाट मैले सक्दो
त ज्यान मारा होस् क्या, चुप लाग्ने ज्यान मारा। तैँले एउटा बिचरा कलकलाउँदो 22-23 वर्षको छोरा अरू मान्छेको जवान लुटिस त माछालाई मादर खाँदै।
मजा भयो होला तँलाई त।
पनि केही हुन्छ भनेर नै यो नेपाल सरकार र कोरिया सरकारको बीचमा सम्झौता भएर आएको कुरा हो।
이게 지금 사장님도 노동자가 필요하고 그래서 네팔 정부하고 한국 정부 MOU 체결해서 이렇게 가지고 데리고 왔는데 그렇기 때문에 이 제대로 해야 된다라는 거 이게 우리도 보고 있다 이게.
कोरिया चाहिँ मानव अधिकारमा राम्रो भएको कन्ट्री हो। मानव अधिकार राम्रो छ, यहाँ काम गर्न कामदारहरूलाई सुरक्षित छ, यहाँ राम्रोसँग तपाईँहरूको कम्पनीको मालिकहरूले राम्रो व्यवहार गर्नुहुन्छ भन्ने नेपाल सरकारलाई लाए पनि छ।
한국은 인권 뭐 인권이 국가고 인권 지킨다 뭐 인권 노동권은 보장되는 나라라고 우리는 알고 있고 그래서 한국 정부도 여기 사장님들이 더 좋은 사장님들이다라고 우리는 믿고 있다, 그런 소문이 있다 이런 얘기.
त्यसो भएर एकदम राम्रोसँग माया गरेर इन्भाइरोमेन्ट राम्रो बनाएर, वातावरण राम्रो बनाएर तपाईँले आफ्नै भाइ बहिनी सम्झेर राम्रोसँग उहाँबाट काम लिनुहोला अनि उहाँको काम गरेको अनुसारको
पुरा गर्दै गएँ। मेरो इच्छा आकाङ्क्षा यस्तो यस्तो तरिकाबाट मैले पुरा गरेँ, यो स्टेप बोल्न जान्दैनस् क्या साले चुत्था।
त्यो अवसर तिमीहरूले तिमीहरू सबैजनाले त्यो अवसर दियो त भाइ।
तँलाई दिनुपर्ने तैँले चाहिँ हामीले
अहिले यहाँ सुन, ठिक छ, मैले माने। अहिले चाहिँ यहाँ सबैजना भएर भन्यो, त्यही समयमा यो कम्पनी भित्र हुँदाखेरि हामी सबैजना एकमत हुन सक्यौँ त। कोही पनि आएन नि त उतिखेर। मैले भन्दाखेरि पनि
गर्दाखेरि तपाईँले धेरै बोल्नु भएको थियो, यो म थाकिसक्यो कि मेरो कान आँखा थाकिसक्यो तँलाई देख्थेँ र तेरो बोली मेरो बोली सुन्न
बोल्न देऊ नि त। भाइ, मुख बोल्न देऊ न अलिकति।
मेरो समस्या सुन्न,
कोही पनि आउँदैन थियो के। यसरी कुरा राखौँ, यो कुरा गरौँ, यो सामने गरेको राम्रो भएन, यो भएन भनेर भन्दाखेरि कोही पनि आउँदैन थियो के।
कुरा सुन्नलाई यहाँ मसँग मात्र होइन, पञ्चनाथ सोध्नुहोस्। एउटाले कुरा बेसी गर्यो भने भोलि कम्पनीमा अरू गइसक्थे, त्यसलाई टर्चर दिनलाई साउको छेउमा राखेर यातना दिएर टर्चर दिएर त्यसलाई कामको डिपार्ट चेन्ज गरिदिएर बाहिर ढुङ्गा बोक्नु छ, गिटी बोक्नु छ, के छ, कामको एउटा कम्पनीको रुल्समा काम गर्नुपर्छ। आएपछि हामीले जे अरायो हामी त्यही गर्न सक्छौँ। अनि त्यो यातना दिएर तैँले भन्ने सल्लाह दिने भने
होइन, मैले सल्लाह गर्ने होइन कि
त 12 वर्ष कोरियामा यत्रो वर्ष कार्यरत भएर बसेको मान्छे त सबै कुराहरू त बुझिन सक्छ। हामीले 2 मिनट यहीँ आएको बुझेको छैनौँ। तैँले बुझाउनु पर्छ कि तँलाई बुझाउन हामीले दिनुपर्छ, भोगाउनु पर्छ।
मैले बुझाउँदैन थियो, तिमीहरूलाई बुझाउँदैन थियो, सबैजना बुझाउँथेन।
राम्रो बुझाउँथेँ। 900 जनामा ल्याइसकेँ, 900 जना निकालेँ, 700 निकालेँ।
भाइ, यो त्यो तिमीहरूको भनाइ हो।
भनेको मेरो हातमा छ
अहिले त जे भने पनि हुन्छ, तर के भन्छ।
तँलाई जे पनि
सम्पूर्णमा यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आज हामी 2 दिन अगाडि दक्षिण कोरियामा भएको घटना जुन म्याग्दी जिल्लाका एक 28 वर्षीय तुलसी पुन मगरले जुन आफ्नो कम्पनी नजिकै पुलमुनि आत्महत्या गरेको अथवा उनी झुन्डिएको अवस्थामा फेला परिसके पछाडि आज उक्त घटनामा सम्बन्धित दक्षिण कोरियामा रहेका विभिन्न सम्बन्धित निकायका सम्बन्धित अधिकारीहरू चाहिँ दक्षिण कोरिया जुन उक्त तुलसी पुन मगरले काम गर्ने ठाउँमा उनको कार्यस्थलमा पुगे पछाडि त्यहाँ के कस्ता कुराहरू भए र कस्ता मागहरू भए, उक्त दोषीलाई कारबाही गर्नको लागि कस्ता मागहरू भए, आज हामी त्यसै बारेमा कुराकानी गर्नेछौँ। र दक्षिण कोरियाको कृषि फर्ममा काम गर्दै आएका, कृषि फर्मको जुन चाहिँ बङ्गुर कम्पनीमा काम गर्दै आएका एक व्यक्तिले चाहिँ आज अकालमै ज्यान गुमाउनु परेको छ र उक्त व्यक्ति रहेका छन् तुलसी पुन मगर रहेका छन् र उनको घर भने म्याग्दी जिल्लाको जुन मालिका गाउँपालिका रहेको छ भने र उक्त तुलसी पुन मगरलाई बार बार टर्चर दिने व्यक्ति भने उनको घर भने महोत्तरी जिल्ला, उनको घर भने महोत्तरी जिल्लाको गौशाला 1 रामनगर चिनी मिल भन्ने ठाउँमा रहेको र उनको नाम रहेको छ सुजन शाह शङ्कर भनेर चाहिँ उनको अप्सनल नाम रहेको छ। र दक्षिण कोरियाको आज जुन चाहिँ दक्षिण कोरियाबाट झन्डै 360 किलोमिटर टाढा, दक्षिण कोरियाको सोलबाट चाहिँ 360 किलोमिटर टाढा रहेको उक्त कम्पनीमा आज 3 घन्टाको यात्रा गरी जुन दक्षिण कोरियाका दूतावासका जुन चाहिँ दक्षिण कोरियाको दूतावासबाट श्रम काउन्सिलर मैया कँडेल अनि त्यसै गरी गैर आवासीय नेपाली सङ्घका यानयान अध्यक्ष विपिन गुरुङ र त्यसै गरी एमटियु प्रवासी ट्रेड युनियनका अध्यक्ष उदय राई र त्यसै गरी कोरियाली मानव अधिकार सङ्घ संस्थाका प्रतिनिधिहरू समेत आज उक्त घटनास्थलमा पुगे पछाडि घटनास्थलमा के के भयो र त्यहाँ घटनास्थलमा कम्पनीको साहुहरूसँग भएको कुराकानीहरू हामीहरू आज जस्ताको जस्तै तपाईँहरूप्रति राख्नेछौँ। र उक्त तुलसी पुन मगरलाई उक्त कम्पनीमा सुने अनुसार चाहिँ अत्यन्तै त्यहाँ कम्पनीको साहु र उक्त महोत्तरी जिल्लाका जुन चाहिँ सुजन शाहले अत्यन्तै टर्चर दिने र उनलाई चाहिँ सीसीटिभी पछाडि जुन चाहिँ कम्पनीमा सीसीटिभी लगाइएको हुन्छ कम्पनीको एरिया र त्यो एरियाभन्दा उनलाई चाहिँ बाहिर लगेर उनलाई चाहिँ थिचोमिचो गर्ने र आज उक्त घटनामा चाहिँ जुन 12 जना उक्त कम्पनीमा चाहिँ सुजन शाहसँगै 13 जना नेपाली कामदार रहेको कम्पनी रहेछ र उक्त नेपाली कामदार 12 जनालाई उक्त सुजन शाह, उक्त महोत्तरी जिल्लाको सुजन शाह नेपालीले अत्यन्तै उनीहरूलाई टर्चर दिने र उनीहरूलाई चाहिँ मार्नेसम्म धम्की दिने र उनीहरूलाई चाहिँ कहीँ कतै घुम्न बाहिर निक्लिन जान नदिने र उनीहरूले चाहिँ कसैलाई फोन गर्न पनि नदिने जस्ता विभिन्न क्रियाकलापहरूले गर्दा आज 28 वर्षीय जुन एउटा घर परिवारको खुसी किन्नको लागि आएका तुलसी पुन मगरले अकालमा ज्यान गुमाउनु परेको छ। र यस्तो व्यवहार गर्नु कोरियामा केही समय अगाडि दक्षिण कोरियामा आएर आफूलाई एकदमै मयुम ठान्ने र आफूलाई चाहिँ एकदमै सिनियर ठानेर साहुलाई अनेक थरी कुरा लगाएर यो गर्नु भनेको एउटा अपराध हो र यस्तो गतिविधिबाट सबै नेपालीहरू सचेत बनौँ र जुन एउटा यो आजको घटना घटेको छ यस घटनामा उक्त दोषीलाई जुन चाहिँ सुजन शाहलाई नेपाल डिपोर्ट गर्ने भनिएको छ र उक्त आज उनको छानबिनपछि उक्त कम्पनीमा त्यहाँ कम्पनीमा काम गर्ने साहु र त्यसै गरी कम्पनीमा काम गर्ने अरू 12 जना नेपालीहरूसँग कुराकानी गर्दा अत्यन्त सबैजना चाहिँ उक्त शाहबाट, उक्त सुजन शाहबाट चाहिँ सबैजना पीडित रहेको त्यहाँनिर रिपोर्टमा बताइएको छ। र यसको बारेमा त्यहाँ पुलिस प्रशासन सम्पूर्ण त्यहाँका कोरियाका सम्पूर्ण आधिकारिक मान्छेहरू चाहिँ त्यहाँ गएर नेपाल दूतावासबाट त्यसै गरी एमटियुका अध्यक्ष उदय राई सम्पूर्ण टोलीहरू गएर आज छानबिन भएको छ र उक्त दोषीलाई कडाभन्दा कडा कारबाही हुनेछ र उक्त व्यक्तिलाई अब नेपाल डिपोर्ट गर्ने भएको छ। र हाम्रो जुन 28 वर्षीय तुलसी मगरले ज्यान गुमाउनु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँप्रति, उहाँको परिवारप्रति हार्दिक एउटा भगवान्ले धैर्य धारणा शक्ति प्रदान गरून् भन्दै उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु।